मेरो पेटमाथि बच्चा छ, तँ लिन आइज, नत्र भने मेरो बिहे अर्को ठाउँ हुन लागिसक्यो।
गरेको सुन्नुभयो तपाईँले?
फोनमा हजुर फोनमा कुरा गरेको सुने, मेसेज पनि हजुरहरू हेर्न सक्नु। छोरालाई सोधेँ, बाबु यो कोसँग फोन हो के हो? म अब त्यहाँ रिसाइराख्थेँ, त्यसको र हाम्रो जातै नै नमिल्ने, त्यस्तो ठाउँमा त्यो जानुहुन्न भने रिसाइराख्थेँ। मैले त्यहाँनिर मैले त त्यतिपटक भने मेरो मनै थिएन, बाबु त्यहाँ जानुहुन्न, अब तैँले उतातिर पुलिसमा पनि दियाउँछ है, नाम निस्किसक्यो, अब तेरो इन्टरभ्यू दिन मात्रै बाँकी छ, त्यहाँ जानुहुन्न बाबु, गयो ल्याउँछ भने पनि त्यो आउँछ भने बरु त म राखिदिन्छु, बरु त मै नै गएर तँ लिन तलसम्म बसेरसँग मैले 5 बजीसम्म बाबु त कहाँ छै के छै भनेर सोद्धाखेरि म यहीँ छु पागलखाना छु भन्यो। ती काफल त यता छन्, कहाँ छन् त्यता काफल भनेर सोतीमा आछौँ अनि भनेर भन्यो। त्यस पछाडि त्यसको मोबाइल स्विच अफ भएको झरप हुन लागिसकेछ। अनि 6 बजेतिर त अनि ऊ भइगयो त्यो बोर्याल इन्द्रबहादुर मल्लले नानी अनि तेरो मम्मीको फोन पनि लागेन, बुवाको पनि लागेन, तेरो मोबाइलमा तेरो भाइ नवराज आयो कि आएन, कहाँ छ भनेर उहाँले सोद्धाखेरि पो हामीलाई अब पक्का त्यहीँ गएको छ, अब गइसक्यो, अब भेटिन्न क्यारे भनेर हामी 6 बजेदेखि त्यस्तै गरिकन मैले अहिले त्यही जीवन कैद र त्यही जीवन कैद लाउनु पऱ्यो र भन्ने मैले मागै त्यही छ। हजुरहरूसँग पनि सबैसँग मैले त्यही भनेको छु, तर त्यही नै यहीँकै जिल्ला नै ल्याउनु पर्छ।
दर्शकवृन्द, नवराज विक सहित अन्य 5 जना गरेर 6 जना आज यो संसारमा हुनुहुन्न। हुन त 2 जना बेपत्ता हुनुहुन्छ पनि परिवारजनले आश मारिसकेको अवस्था छ दर्शकवृन्द। र 4 जनाको मृत शरीर फेला परिसकेको छ र सबैको दाह संस्कार सकिसकेको छ। धेरै दर्शकहरूलाई एउटा चासोको विषय थियो, आखिर यो घटना कसरी घटेको छ त बुझ्न जान्न चाहनुहुन्थ्यो। कोर्टमा आएको छु यति बेला म जाजरकोटको खलङ्गा भन्ने ठाउँमा छु दर्शकवृन्द। नवराज विकको घरमै आएको छु र यति बेला नवराज विकको आमासँग कुराकानी गर्दैछु। यति बेला उहाँहरू शोकमा हुनुहुन्छ, पीर चिन्तामा हुनुहुन्छ। कुरा कसरी अघि सारौँ मलाई पनि अप्ठ्यारो लागिरहेको छ। निकै नै पीडा परिरहेको छ आमा यति बेला तपाईँको परिवारमा, त्यो मैले महसुस गर्न सक्छु। अघि मात्र अन्तिम दाह संस्कारका लागि भाइ नवराज विकलाई लगिरहँदा तपाईँ पछाडि पछाडि रोइरहनु भएको थियो, कराइरहनु भएको थियो, सडकमा लाचार अवस्थामा बेहोस अवस्थामा ढलिरहनु भएको थियो, मैले देखिरहेको थिएँ। पक्कै पनि त्यति बेला त्यहाँ भएका सबैजनाका आँसु रसाएका थिए, म पनि अछुतो थिएन, मेरो पनि आँखा रसाए। पहिला तपाईँको छोरा र सुस्मा मल्लबीचको सम्बन्ध कस्तो थियो त्यो भनिदिनुहोस्, कहिलेदेखि उहाँहरू भेट हुनुभएको थियो त्यो भनिदिनुहोस्।
मङ्सिर महिनामाथि ऊ तल पुदु गाउँमाथि ऊ रनिङ सिल्ड थियो 76 माथि। त्यस पछाडि अनि रनिङ सिल्डमाथि मेरो छोरा भलिबलको खेलाडी हुनुहुन्थ्यो, फुटबलको पनि भाग लिन्थ्यो। अनि त्यस पछाडि तिनीहरू त्यो सुस्मा मल्लको कोठा पारी बजारनिर पनि रहेछ। भइसकेपछि अनि त्यो दुईवटा चिनजानी भएछ। भइसकेपछि त्यो यो घरमा भइसक्यो, चिनजानी त भइसक्यो। तिनी मङ्सिर महिनामा चिनजानी भयो। पुसको महिनाको बेला हाम्रा घरमा आइन् तिनी। आइसकेको बेला अनि 4 दिन बसेर गइन्। गइसकेपछि अनि फेरि बहिनीको छोराको बर्थडे नै थियो। बर्थडेको बेला पुसकै 29 गते फेरि आइन्। आएर पनि 3 दिन बसेर गइन्। मैले भने नानु तिम्रो घर कहाँ हो के हो, छोरीको साथी हो कि छोराको साथी हो, सधैँ छोराको कोठामा हुन्छौ भनेर भने मैले। तिनले भनिन् कि म साथी नै छोरीको होइन छोराको साथी हो, मेरो र यसको बिहे 8 वर्ष पछाडि हुन्छ भन्ने तिनले कुरा गरिन्।
ए सिधै भयो, सिधै सुषमाले भनेको यो कुरा?
ती सिधै सुषमाले भनेको। त्यस पछाडि अनि मैले भने कि हामी दलित हौँ, तिमी अब के थर्की हौ भनेर म मल्ल ठकुरी हुँ भने।
ए अनि तपाईँहरू सरी।
मल्ल ठकुरीको र अनि दलितको बिहा गर्न दिन्छन् त तिम्रो बुवा आमाले, हामी बोराको सबै ठाउँमा सुनिराखेको आमाले भने मैले। भनिसकेपछि हाम्रो बुवा मम्मी माओवादी नै हुनुहुन्छ, अनि केही भन्नुहुन्न, उसको र मेरो बिहा चाहिँ 8 वर्षपछि हुन्छ भनेर भनिन्। त्यही भए तिमी कति वर्षको भयौ भनेर मैले सोधेँ। भनिसकेपछि म 18 वर्षको भएँ भनिन्।
अहिले त सरकारले 20 वर्षसम्म छ, बिहा गर्नु मिल्दैन भन्दै हुनुहुन्छ भनेर भने मैले। अनि अहिले बिहा गर्ने होइन, 8 वर्ष पछाडि हुन्छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अनि तिनी न मेरो फुपूको छोराले भाइले दलबहादुर के यादव विकले लिएर त्यसको कोठामा छाडेर आयो। आइसकेपछि अनि तिनी घरमै गइन्। घरमा जाँदाखेरि अनि फेरि चैतको महिना त्यसको भाइ आयो। भाइ आएर पनि उसले के भन्यो कि ऊ कहाँ आयो बाबु भनेर, यहीँ भेटघाट हो भनेर भन्यो। भाइ आएर एक हप्ता बसेर गयो। भूपेन्द्र मल्ल भन्ने केटो, त्यसकै भाइ चाहिने, सुस्मा मल्लको भाइ आएर एक हप्ता बसेर गयो। गइसकेपछि अनि मैले भने कि मेरो छोरालाई पनि त्यो साथमा लिएँ, बिचमा त्यो साथमा लिएँ। मेरो छोरो र दुईवटा तिन साथीहरू पनि लिएँ। पहिलोपटक दुईवटा एक्लै गएँ। त्यस बेला अनि तिनीहरू न साथीकै घरबाटै भागेरै आए। अनि पछिल्लो पटक दोस्रो पटक गइसके बेला उहाँ पारी नै पुगेँ। पारी पुगिसकेपछि अनि त्यसको बुवा मम्मीले अनि तिमीहरू यहाँ घरिघरि किन आउँछौ भनेर भन्नुभएछ। यो जति भने पनि यसलाई हुने रहन्छ, यो डोमको छोरा कतिपटक मेरो छोरी लिन लागि आउँछ किन आउँछ भनेर उहाँहरूले कुटपिट पनि गर्नुभयो र कुटपिट गरिसकेपछि अनि उहाँले पुलिसलाई जानकारी गराउनु भयो। जानकारी गराइसकेपछि पुलिसले अनि समातेर लिए। मेरो छोरालाई चौकीमा लिएर थुनेर पनि राखे। राखिसकेपछि त्यस पछाडि अनि मैले भने मेरो छोरो अपराधी नै के छ र, तपाईँहरू अब लिन त आउनु भयो, थुनाउनु त भयो। मेरो छोराको म जाजरकोटदेखि गएँ, गइसकेपछि मेरो छोरो तपाईँहरूले थुनाउनु त भयो, यसको गल्ती के छ, तपाईँ आउनुहुन्न क्या त म बुझ्छु भनेर भने मैले उनीसँग पनि। भनिसकेपछि अनि उनीको बाबुआमा चाहिँ मोबाइल स्विच अफ राखे। राखिसकेपछि अनि वडा अध्यक्ष अमर मल्ल भन्नेले त्यस पछाडि फोन भयो उनीसँग भयो फोन। फोन हुँदाखेरि अनि मैले भने कि तपाईँहरू थुनाउन त सक्नुहुन्छ, यहाँ आउनु न, के थुनाइराख्ने हो त, अपराधी हो र यिनीहरू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, म मेलै नाउली भन्ने ठाउँमा पानी बनाउन गएको छु, टाढा छ, म त्यहाँबाट अहिले आउन सक्दैन, म पुलिस कहाँ चौकीमाथि म खबर गरिदिन्छु, तपाईँहरू आफै लिएर जानुहोस् भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि मैले छोरालाई घरमै ल्याएर पनि आएँ। ल्याइ आउँदाखेरि अनि यो बोरा गाउँको एउटा थमन मल्ल भन्ने केटाले मेरो बहिनीको छोरो लोकेन्द्र सुनारको घटना भयो, अहिले लास भेटियो, हिजो लास भेटियो।
हिजो।
उसलाई र मेरो देवरको छोरा सन्दीपलाई उसले धम्की दियो। म अगाडि लागेँ, मेरो छोरा दुईजना साथीहरू अगाडि आइए, अनि तिन दुईजना पछाडि थिए। पछाडि आइसकेपछि अहिले त बाँचेर आयो भन्यालाई तैँले अर्कोचोटि त म हात खुट्टा भाँचेर नै फाल्छु भनेर तिनले भने। मैले भने अर्का घरमा नगइदिएको भए छोरालाई भने, अर्का घरमा नगइदिएको भए अहिले यस्तो किन दबाब हुन्थ्यो, तँ त्यस्तो ठाउँमा जानुहुन्न भनेर भने। आइसकेपछि अनि यहाँ आयौँ। यहाँ वैशाख 17 गते यतातिर आयौँ। वैशाख 17 गते आइसकेपछि अनि अस्ति 81 अब त्यो 17 गते आयौँ र त्यो झगडा भएर बिचमा फोन भएको थिएन तिन दुईवटाको, म्यासेज मात्रै अब हुन्थ्यो। अनि अस्ति न शुक्रबारको दिन त्यसले के भने कि मेरो पेटमाथि बच्चा छ, तँ लिन आइज, नत्र भने मेरो बिहे अर्को ठाउँ हुन लागिसक्यो भनेर त्यसले पनि मेरो छोराले के भन्यो कि मलाई अरू केही चाहिन्न, मलाई बच्चा चाहिन्छ भनेर भन्यो। मैले त्यति नै सुनेँ।
फोनमा कुरा गरेर सुन्नुभयो तपाईँले?
फोनमा, हजुर फोनमा कुरा गरेको सुनेँ, म्यासेज पनि हजुरहरू हेर्न सक्नुहुन्छ त्यसको।
ए,
भनेर भने सुने आमा के रहेछ त भनेर ढोका यही ढोका हो मेरो छोराको कोठा।
तपाईँले त्यति बेला सोध्नुभयो छोरालाई?
हजुर छोरालाई सोधेँ, बाबु यो कोसँग फोन हो के हो? म अब त्यहाँ रिसाइराख्थेँ, त्यसको र हाम्रो जातै नै नमिल्ने, त्यस्तो ठाउँमा त्यो जानुहुन्न भने रिसाइराख्थेँ। मैले त्यो पहिल्यै कुरा गर्दैन थियो छोराले।
ए, तपाईँले चाहिँ तपाईँ पनि उनीहरू ठुलो जात हामी सानो जात, त्यहाँ नदिउँ, अरे त्यो उसको छोरी हामीले ल्याउँदाखेरि नराम्रो होला पछि होइन, सम्बन्ध बिग्रिन्छ भनेर तपाईँले त्यो सम्झाइरहनु भएको थियो छोरालाई?
हजुर हजुर चौकीमा हजुर छोरालाई सम्झाइराख्थेँ, 2-3 खेर कुटपिट गरिराखेको थियो त्यसले भनेर पनि चौकीमा पनि पुर्याएँ। त्यस पछाडि यहाँ आइसकेपछि अनि फेरि उहाँ थुनिराखेका थिए। यहाँ इन्द्रबहादुर मल्लले फेरि अनि यहाँ जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभएछ मेरो छोरा नाउँमा।
दिइसकेपछि मेरो छोरालाई फेरि घुममा एकजना पुलिस आएर जाउँ हिँड भाइ, तिम्रो सोधखोजको लागि बोलाएको छन् भनेर भन्नुभयो। हामी जिपर्का पनि गयौँ। गइसकेपछि अनि फेरि अनि जिपर्का यहाँको गइसकेपछि पनि त्यहाँ पनि मोबाइल फेरि तिनीहरूको स्विच अफ भयो। जिपर्काले के भन्यो भने तिनीहरूले उजुर हाल्ने तिनीहरू तपाईँहरू नजिकै हुनुहुन्छ, जिपर्का नजिकै अहिले लिएर जानुहोस्, फोन सम्पर्कमा भएपछि तपाईँहरू जतिखेर पनि आउन सक्नुहुन्छ भनेर भन्नुभयो। मैले जतिखेर पनि म आउन लिएर मेरो छोरालाई आउन सक्छु भनेर हामी आयौँ। आइसकेपछि अनि ए अस्ति लास्ट घटना अनि यो 35 गते जेठ महिनाको 9 गतेतिर सल्लाह भयो, 10 गते अनि शनिबारको दिन घटनै भयो मेरो छोराको।
यहाँबाट जाने बेला के भनेर गएको थिएँ बाबु?
यहाँमा जानेखेर मैले त त्यति पटक भने मेरो मनै थिएन, बाबु त्यहाँ जानुहुन्न, अब तैँले उतातिर पुलिसमा पनि दियाउँछ है, नाम निस्किसक्यो, अब तेरो इन्टरभ्यू दिन मात्रै बाँकी छ, त्यहाँ जानुहुन्न बाबु, गयो ल्याउँछ भने पनि त्यो आउँछ भने बरु त म राखिदिन्छु, बरु त मै नै गएर तँ लिन तलसम्म बोला पारी जानुहुन्न, तलसम्म आउँछ भने म त्यसलाई लिएरै आउँछु, दुई आमा छोरा जाउँ, अरू कसैलाई लिनुहुन्न भनेर सल्लाह दिँदै थिएँ।
छोराले चाहिँ यहाँबाट बुहारी ल्याउन जान्छु भनेर नै गएको हो?
अरू साथीहरूसँग त भने सर मलाई थाहा भएन जान्छु भनेर, मलाई भनेन, मैले त जाने होइन भनेर।
तपाईँलाई चाहिँ भनेन? जस्तो बुवाले पनि, बुवासँग पनि आज मेरो घाटमा कुरा भएको थियो, त्यति बेला पनि उहाँले छोरा चाहिँ अब भेट्न गएको हो तर ल्याउने गरेर बिहे गर्ने किसिमले चाहिँ गएन भनेर भन्नुभयो बुवाले पनि।
हजुर
मलाई तपाईँहरूलाई त्यो कुरा थाहा नभएर पनि भन्नु के कस्तो?
हजुर थाहा भएन हामी बुढाबुढीलाई। अनि एक्कासी गइसकेपछि अनि त्यहाँ उहाँ त्यस पछाडि त्यहाँ गइसकेपछि त्यो तिनीहरूको त्यहाँ ऊ भएछ। मेरो छोरासँग मैले 5 बजीसम्म बाबु त कहाँ छै के छै भनेर सोद्धाखेरि म यहीँ छु काफलखाना छु भन्यो। ए काफल त यता छन्, कहाँ छन् त्यता काफल भनेर सोतीमा आछौँ अनि भनेर भन्यो। त्यस पछाडि त्यसको मोबाइल स्विच अफ भएको झरप हुन लागिसकेछ। अनि 6 बजीतिर त अनि ऊ भइगयो, त्यो मोबाइल अफ भइगयो। भइसकेपछि मेरो छोरी अर्की माइलीसँग बोरेल इन्द्रबहादुर मल्लले नानी अनि तेरो मम्मीको फोन पनि लागेन, बुवाको पनि लागेन, तेरो मोबाइलमा तेरो भाइ नवराज आयो कि आएन, कहाँ छ भनेर उहाँले सोद्धाखेरि पो हामीलाई अब पक्का त्यहीँ गएको छ, अब गइसक्यो, अब भेटिन्न क्यारे भनेर हामी 6 बजेदेखि जिल्ला प्रहरी कार्यालयमा पनि गयौँ। गइसकेपछि उहाँ प्रहरीले भन्नुभयो कि हाम्रो होलोको यो जिपर्काले अहिले हेर्दैन, यतातिर रहेछ भने जाजरकोटको मुचुल्का यहाँकै पुलिसहरू जान्छन्, रुकुम जिल्लामा रहेछ भने वहीँकैले हेर्छ, मटेलाले र होलो खोलाले हेर्छ, हामी जाँदैन भन्नुभयो उहाँहरूले। हामी त्यहीँ यो 11:30सम्म पनि त्यहीँ जिपर्का बस्यौँ उहाँहरूले, तर केही कुरा पनि सुन्नु भएन। भनिसकेपछि हामी घरमा आयौँ। आइसकेपछि फेरि हाम्रा मेरो श्रीमानहरू त उत्तिखेरै गइहाल्नुभयो तल। 12 बजीतिर लास भेटियो, 12 बजीतिर राति लास भेट्यो, उहाँहरू गइसक्नुभयो। हामी अब अँध्यारोमा त्यति टाढा कसरी जाने, महिला मान्छे भनेर हामी गएनौँ।
लास नदीमै भेट्यो।
नदीमै भेट्यो, यतै जाजरकोटकै एरियामा भेट्यो। ऊ उहाँ दिदी हुनुहुन्छ वर्तिमिनी, अब उहाँले अब गराएर गराउनु भयो। त्यस पछाडि हामी मुचुल्का
मुचुल्का घर आउँदा
बिचरा त्यो यहाँ घरबाट जाने बेला कति उत्साहको साथमा आफ्नो प्रेमिकालाई भेट्नको लागि भनेर बाबु निस्किएको थियो होला।
घर आउँदाखेरि अब हजुर
अब त्यहाँ पुगेको आफ्नै गाउँठाउँ जस्तो, फेरि धेरै पराई ठाउँ पनि होइन, त्यहाँ पुग्दा त्यस्तो होला, त्यसरी पिटिएर मारिनु पर्ला, मर्नु पर्ला भन्ने उसलाई पनि के थाहा रह्यो र।
हजुर मैले त
साथीहरू धेरै त बाँच्न सफल हुनुभयो र कतिपय पर्नुभयो।
झन् मेरो छोरा नै, हजुर मेरो छोरा नै त्यति नै हो। अब त्यसले लास्टै उ गराएर मेरो सन्तानै नराखेर पनि अब लिइसक्यो। अब त्यहीको पनि त्यस्तै गरिकन मैले अहिले त्यही आजीवन कैद र त्यही जीवन कैद लाउनु पऱ्यो र भन्ने मैले मागै त्यही छ। हजुरहरूसँग पनि सबैसँग मैले त्यही भनेको छु। तर त्यही नै यहीँकै जिल्ला नै ल्याउनु पर्छ। रुकुम जिल्लामा मेरो श्रीमान पनि घाइते हुनुहुन्छ लोटेर, अब सक्नु पनि हुन्न, गर्ने छोरा त्यति नै भएर गइहाल्यो, छोरीहरू अर्का घरमा गइन्। अब त्यही भएर पनि हाम्रो मुद्दा यहीँ नै जाहेर हुन्छ भन्दै यति कुरा यति नै हो।
तपाईँको सन्तानहरू कतिजना?
इन्द्रबहादुरले फोन गरे भन्नु न।
अरू छोरा एकजना अनि छोरीहरू कतिजना?
तिन बहिनी।
छोरी 3 जना, छोरा नै त्यति नै हो।
छोरा एकजना मात्रै होइन?
हजुर
यस्तो बिजोग भयो। दर्शकवृन्द हेर्नुहोस् त, आज यो अवस्था आउला भनेर कहिले उहाँले सोच्नु भएन होला सायद। आज कसैलाई माया गर्दाको यो प्रतिफल यस्तो भोग्नुपर्छ। साँच्चीकै यो घटनाले धेरै कुराहरू सिकाएको छ। अझै पनि हाम्रो समाजमा जातीय छुवाछुत हुन्छ, हुँदो रहेछ भन्ने कुरा यो घटनाले देखाएको छ दर्शकवृन्द।